किन उठ्नु भएको? मान्य सदस्य बसौँ। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, खर्च कटौती प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय यशोदा कुमारी बराल तथा बजेटमाथि छलफलमा सहभागी भई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्नुहुने माननीय हर्कराज राई, माननीय भरतबहादुर खड्का एवं माननीय ज्ञानु पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले उठाउनुभएको प्रश्न, जिज्ञासा तथा सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती विषयहरूमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ र बजेट कार्यान्वयनका क्रममा यस्ता सुझावलाई आवश्यक रूपमा सम्बोधन गरिनेछ। सभामुख महोदय, यस मन्त्रालयलाई कुल रु 14 अर्ब 94 करोड बजेट सीमा प्राप्त भएको छ। उक्त बजेटमध्ये मन्त्रालय र मातहतका निकायबाट प्रत्यक्ष रूपमा कार्यान्वयन हुने कार्यक्रमका लागि चालुतर्फ रु 12 अर्ब 16 करोडको समय सीमाभित्र रही कार्यरत जनशक्तिको तलब भत्ता, कार्यालय सञ्चालन खर्च तथा अन्य अनिवार्य दायित्व समेत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यस सन्दर्भमा उपलब्ध स्रोतको सीमितता तथा तत्कालीन आवश्यकतालाई मध्यनजर गरी प्राथमिकता निर्धारण गर्दै मितव्ययी ढङ्गबाट बजेट विनियोजन गरिएको बेहोरा यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। मन्त्रालयका कतिपय कार्यहरू बजेट पुस्तिकामा छुट्टै कार्यक्रमका रूपमा स्पष्ट नदेखिए तापनि नियमित कार्य सम्पादन मार्फत भूमि प्रशासनलाई आधुनिक, पारदर्शी तथा प्रविधि मैत्री बनाउने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सहकारी क्षेत्रको नियमन र सुदृढीकरण गर्ने, सङ्घीय प्रशासन प्रणालीलाई संस्थागत तथा प्रभावकारी बनाउने, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने, स्थानीय तहहरूको संस्थागत क्षमता विकास गर्ने तथा सार्वजनिक प्रशासनलाई सक्षम, उत्तरदायी, पारदर्शी र नागरिक मैत्री बनाउने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह भइरहेका छन्। सभामुख महोदय, यी जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयनका लागि आर्थिक मितव्ययिता कायम राख्दै नागरिकलाई सहज, छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह हुने गरी बजेट विनियोजन गरिएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय यशोदा कुमारी बरालज्यूले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत भइरहेको बचत फिर्ताका सम्बन्धी र निजामती सेवामा 55 वर्ष अवकाश दिने विषय समेत उठाउनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु कि समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। सभामुख महोदय, पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ।
त्यसै गरी उहाँले सभामुख महोदय, त्यसै गरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ। माननीय हर्कराज राईज्यूले विभिन्न स्थानीय तहहरूमा पोषणको शीर्षकमा विनियोजित रकममा देखिएको भिन्नता तथा गरिबसँग विशेश्वर कार्यक्रम सम्बन्धमा जिज्ञासा राख्नु भएकोमा धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी पोषण शीर्षकमा विनियोजन रकममा देखिएको भिन्नताका सम्बन्धमा म यहाँ केही कुरा प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, तेस्रो बहुक्षेत्रीय पोषण योजना आर्थिक वर्ष 80-81 देखि 87-88 ले निर्धारण गरे अनुसार स्थानीय तहको अवस्था विश्लेषणको आधारमा पोषणको अवस्था तुलनात्मक रूपमा कमजोर रहेका स्थानीय तहलाई केन्द्रित गरी बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गरिएको छ। जसअनुसार लक्षित, नियमित र साझेदारी गरी तीन प्रकृतिका कार्यक्रम कार्यान्वयनमा छन्। पोषणको अवस्था कमजोर रहेका स्थानीय तहमा पोषण सहजकर्ताको समेत व्यवस्था गरी लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। यस्ता कार्यक्रम सञ्चालन र पोषण सहजकर्ताको पारिश्रमिक समेतका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहको जनसङ्ख्या र क्षेत्रफलको आधारमा 30 लाखदेखि 35 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था मध्यम रहेको स्थानीय तहहरूमा नियमित कार्यक्रम सञ्चालन गर्न र पोषण सहजकर्ताको पारिश्रमिकका लागि जनसङ्ख्या र क्षेत्रफलका आधारमा 17 लाखदेखि 20 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था तुलनात्मक रूपमा राम्रो रहेको बाँकी सबै स्थानीय तहमा पोषण मैत्री अभियानको निरन्तरताका लागि एकमुष्ट 3 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्ता स्थानीय तहमा पोषण सुधारका कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले हस्तान्तरण गरेको रकममा स्थानीय तहको समेत स्रोत साझेदारी गराउने प्रयास गरिएको छ। तसर्थ बहुक्षेत्रीय पोषण कार्यक्रम स्थानीय तहको पोषणको अवस्था र त्यसको सुधारको आवश्यकतामा आधारित समन्वयिक र वस्तुगत ढङ्गले बजेट विनियोजन गरिएको कुरा म माननीयज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। साथै गरिबसँग विशेश्वर कार्यक्रम मार्फत स्थानीय समुदायमा समूह गठन गरी आय आर्जनका गतिविधि सञ्चालन गर्न सहजीकरण गरिन्छ। हाल सामाजिक परिचालकहरूले परिचालन मार्फत समुदायको क्षमता अभिवृद्धि, सिप विकास तथा सामाजिक सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विगतमा यस कार्यक्रम अन्तर्गत पुँजीगत अनुदान मार्फत साना पूर्वाधार विकासका कार्यहरू समेत सञ्चालन गरिएका थिए। हाल भने सामाजिक परिचालकहरूको सङ्ख्या तथा परिचालनको आधारमा बजेट विनियोजन हुने भएकाले स्थानीय तह अनुसार रकममा केही भिन्नता देखिएको हो। सभामुख महोदय, माननीय भरतबहादुर खड्काज्यूले बजेटमा गरिबी न्यूनीकरण सम्बन्धी विषय पर्याप्त रूपमा नसमेटिएको भन्ने जिज्ञासा राख्नुभएको छ। मन्त्रालयको यसमा ध्यान आकर्षण भएको छ। गरिबी न्यूनीकरण बहुआयामिक तथा बहु सरोकारवालाको विषय भएकाले विभिन्न मन्त्रालय तथा निकाय मार्फत लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस मन्त्रालय अन्तर्गत पनि विगतदेखि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। साथै वितरण भइसकेका तर राज्यका विभिन्न सुविधासँग आबद्ध हुन बाँकी रहेका परिचय पत्रहरूको व्यवस्थापनलाई प्राथमिकता दिएको छ। वितरण हुन बाँकी रहेका 3 जिल्लामा राज्य सुविधा परिचय पत्र वितरण सम्पन्न गरी उक्त परिचय पत्रलाई राज्यका सम्बन्धित सेवा सुविधासँग आबद्ध गरिने बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। माननीय ज्ञानु पौडेलज्यूले समस्याग्रस्त सहकारी बचतकर्ताको बचत फिर्ता प्रारम्भ गरिएको कार्यको प्रशंसा गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनका माननीय सदस्यज्यूहरूले उठाउनुभएका जिज्ञासा तथा प्रश्नहरूको जवाफ दिने प्रयास गरेको छु। उपलब्ध बजेट सीमाभित्र रही तत्कालको आवश्यकता तथा राष्ट्रिय प्राथमिकतालाई ध्यानमा राखेर बजेट व्यवस्थापन गरिएको तथ्य दोहोर्याउन चाहन्छु। माननीय सदस्यज्यूहरूका सुझाव, प्रश्न तथा जिज्ञासाहरू मन्त्रालयका लागि मार्गदर्शक छन्। बजेट कार्यान्वयनका क्रममा यहाँहरूका चासो र सुझावहरूलाई उच्च महत्त्वका साथ ग्रहण गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
मान्य सदस्य हर्कराज राई।
मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। यो सुकुम्बासी व्यवस्थापन कहिलेसम्म हुन्छ? यो सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने कुराहरू थुप्रै वर्षदेखि सुन्दै आएका छौँ। अर्को कुरा, यो राजविराजमा 70 बिघा जग्गा चाहिँ बिटौरी जग्गा रहेछ, त्यहाँ चाहिँ 85 वर्षदेखि पर्खिराखेको छ लाल पूर्जा, उहाँहरूले कहिले पाउनुहुन्छ? त्यसै गरी सुनसरी 1मा 64 बिघा भन्नेमा 66 वर्षदेखि लाल पूर्जा पर्खेर बसिराख्नु भएको छ, कुन जुनीमा पाउने हुन् लाल पूर्जा? यसको उत्तर दिनुहुन्छ भन्ने लागेको छ। र यो पोषणको बारेमा विभेद भयो भन्ने हिसाबले मैले अङ्क 300 कतिमा चाहिँ 1000 2000 पनि दिएको छ। यो गरिबीको अथवा पोषणको त्यो चाहिँ तपाईँको अवस्थाको अध्ययन चाहिँ यहाँहरूले कसरी गर्नुभयो हो, होइन? कुन संयन्त्रबाट यहाँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो?
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई यो अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नको निम्ति गत विगतमा प्रत्येक सरकार गठन सँगसँगै जिल्ला तहसम्म गठन हुने भूमि आयोगको विषयमा मन्त्रालयको कार्यक्रम के छ र तत्समयमा प्रक्रियामा गएका धनी पूर्जा प्राप्त गर्ने प्रक्रियामा गएका नागरिकहरूको विषयमा मन्त्रालयको ध्यान गएको छ कि छैन र प्रक्रिया पुरा हुन लागेका र धनी पूर्जा प्राप्त गर्न बाँकी रहेका नागरिकहरू अत्यन्तै तनावमा बस्ने गरेका छन्। यस विषयमा माननीय मन्त्रीज्यूको जवाफको अपेक्षा गरेको छु।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मूलभूत रूपमा दुईटा प्रश्न मान्यज्यूहरूबाट, एउटा चाहिँ सुकुम्बासीको व्यवस्थापन र अर्को चाहिँ पोषणको अवस्था कसरी निर्धारण गरिन्छ भन्ने कुराको दुईटा मूलभूत रूपमा प्रश्न आएको छ। पहिलो, पोषण कसरी निर्धारण गरिन्छ, उहाँहरूलाई कसरी गर्दा भन्दा हामीले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय तथा स्वास्थ्य मन्त्रालयको पनि लिन्छौँ। त्यसै गरिकन हामीले चाहिँ स्थानीय तह पनि, हामी स्थानीय तहसँग पनि समन्वय गर्छौँ। त्यही भएर यसरी नै यहाँबाट एउटा चाहिँ एउटा माध्यम छ त्यहाँ जहाँबाट चाहिँ हामीले पोषण हामीले यो चाहिँ मापन हुन्छ, भन्नाले हामीलाई उहाँहरूले प्राप्त दिनुहुन्छ। र अर्को कुरा जस्तो सुकुम्बासीको हकमा के गरिरहेका छौँ, विभिन्न ठाउँका जग्गाहरू पनि भन्नुभएको छ मान्यज्यूले, राजविराजका अथवा सुनसरीका जग्गाहरूको विषयमा, बिटौरीका जग्गाका विषयमा र सुकुम्बासीहरूको हकमा हामीले चाहिँ एउटा यो नयाँ सरकार गठन भइसकेपछि के भयो भन्दा कतिपय आयोगमाथि आयोग बने तर यो समस्या जिउका त्यौँ रह्यो। मान्यज्यूहरू यो विषयमा अवगत हुनुहुन्छ। त्यसै भएर यो ढर्राबाट हुँदैन र यो संरचनाले काम गरेन भन्ने कुरा सम्भवतः म लगायत यहाँ उपस्थित सबैजना यो कुरामा अग्री गर्नुहुन्छ होला। सभामुखज्यू मार्फत मैले चाहिँ आज हामीले चाहिँ यो आइसकेपछि यो कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ नयाँ समिति गठन गरेका छौँ। यो चाहिँ जुन काम आयोगले गर्थ्यो त्यो अहिले केन्द्रमा रहेको समितिले गर्छ। त्यसै गरी जिल्लामा भएका जुन हाम्रो आयोगको संरचना थियो अहिले त्यो संरचना छैन, किनभने आयोगहरू चाहिँ अहिले पोलिटिकल त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्र वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औं वर्षसम्ममा 9000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेका छौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रियामा धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ। तर निरन्तरता भन्दैमा त्यसको चेक जाँच पनि हुन्छ, किनभने त्यतिखेर आए, त्यतिखेर बाँडिएका, त्यतिखेर चाहिँ सुकुम्बासी भनेर पहिचान भएका हुन बाँकी रहेका पनि धेरै मान्छेहरू हुनुहुन्छ। हामीलाई चाहिँ त्यो पनि प्राप्त भएको छ। त्यही भएर हामी त्यो एउटा चाहिँ समग्र समय हामीसँग भएको अहिलेसम्म हामीले लिइसकेका निवेदनहरूको पनि हामी चेक जाँच गर्छौँ र थप नयाँ लिने नछुटेका पनि हामी नयाँमा उहाँहरूलाई फेरि आह्वान गरेर अगाडि बढ्छौँ। र त्यही अनुसारले हामीले असारको तेस्रो हप्ता आफ्नो लक्ष्यलाई लिएका छौँ। सम्भवतः हामी यो सबै कुरा पुरा गर्छौँ र अर्कोचोटि आउँदा अर्कोचोटि यो सदनमा हामीले जवाफ दिँदै गर्दाखेरि पक्कै पनि यो सम्बन्धी केही प्रगति विवरण पक्कै पनि यहाँ सुनाउनेछु। सभामुख मार्फत यहाँ सबैलाई यही निवेदन गरेँ।
मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन शीर्षकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रम उप माननीयज्यूहरूबाट समग्र स्वास्थ्य क्षेत्र प्रणालीगत सुधारका लागि राख्नुभएको रचनात्मक सुझाव, पृष्ठपोषण र शुभेच्छाका लागि हार्दिक आभार व्यक्त गर्दछु। केही दिन अगाडि हामी 79औं विश्व स्वास्थ्य सङ्गठनको महासभा मुलुकलाई लाभ हुने विभिन्न सत्रहरूमा सहभागी भई हाम्रो मुलुकको स्वास्थ्य क्षेत्रको आवश्यकता र साधन स्रोत सम्पन्न मुलुकले कम स्रोत भएका मुलुकलाई मानवीय सहायता स्वरूप उपलब्ध गराउनुपर्ने प्राविधिक सहयोगका सम्बन्धमा विषयहरूमा उठान गरेका छौँ। समग्र स्वास्थ्य क्षेत्र सुधारबाट नै सुसम्पन्न समाज र राष्ट्र निर्माण गर्न सकिने बेहोरा अनुरोध गर्न चाहन्छु। नवयुवा आन्दोलनको जगबाट नवनिर्वाचित सरकार सुशासन, जवाबदेहिता र पारदर्शिता मूल सिद्धान्तमा आधारित हुनुका साथै सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएकोमा सरकारप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापना गरेको छ। स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा यस सरकार र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय प्रतिबद्ध छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने स्वास्थ्य व्यवस्था मिलाइएको छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत प्रदान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले कुल राष्ट्रियको बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने भने तापनि यो अनुपातमा विनियोजन गर्न नसकेकै छौँ हामी। आगामी आर्थिक वर्षमा करिब 4.8% बजेट विनियोजन भएको छ। मन्त्रालयलाई प्राप्त कुल बजेटमध्ये करिब 6% प्रदेश र 36% स्थानीय तहमा अनुदानका रूपमा हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आगामी आर्थिक बजेटको वर्षको बजेट तथा वार्षिक विकास कार्यक्रम सम्बन्धमा आफ्नो जिज्ञासा र सुझाव राख्ने माननीयहरूबाट प्राप्त प्रश्नहरूको विषयगत समूहकृत सार संक्षिप्त जवाफ म गरिमामय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्यहरूले अस्पतालहरूमा रेबिज विरुद्ध खोपको अभावको विषयमा सवाल उठाउनु भएकोमा थप स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्षमा दुई पटकसम्म टेन्डर रद्द भई तेस्रो पटक टेन्डर मार्फत आपूर्ति हुन लागेको केही ढिला भएको छ। कानुन बमोजिम प्रक्रिया र अवधि पुरा हुने बित्तिकै आपूर्ति सहज हुनेछ।
हाल देशभर 14,474 भाइल रेबिज भ्याक्सिन मौजुदा रहेको छ। खोपको आवश्यकता अनुसार ध्यानमा राखी सङ्घीय अस्पताल तथा प्रदेश अस्पतालमा आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खोप खरिद एवं वितरणको व्यवस्था मिलाइएको छ। साथै तत्काल अभावपूर्ति गर्न निम्ति विश्व स्वास्थ्य सङ्गठन WHOबाट एक हप्ताभित्र आपूर्ति हुने गरी झन्डै 4500 भाइल रेबिज भ्याक्सिन सहायताको रूपमा प्राप्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। केही दिनपछि केन्द्र स्तरको खरिद सम्पन्न पश्चात भ्याक्सिनको आपूर्ति पूर्ण रूपमा सहज हुने र आगामी दिनमा यस्ता नियमित रूपमा आवश्यक पर्ने भ्याक्सिनको अभाव हुन नदिनलाई बहुवर्षीय खरिद प्रक्रिया अगाडि बढाउने योजना रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी क्यान्सर उपचारको प्रयोग हुने औषधिहरूको अभावको बारेमा सम्बन्धमा उठाउनु भएको महत्त्वपूर्ण सवालप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयलाई सरकारले प्राथमिकतामा राखिएको छ। औषधि ऐन 2075 को दफा 26 बमोजिम नेपाल सरकारबाट हालसम्म जम्मा 117 प्रकारका औषधिहरूको अधिकतम खुद्रा मूल्य निर्धारण गरिएको छ, जस अन्तर्गत क्यान्सर उपचारमा प्रयोग हुने कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्जिप्लाटिन लगायतका आवश्यक औषधिहरू समेत समावेश छन्। विगत एक दशकभन्दा बढी समयदेखि यी औषधिहरूको मूल्य समायोजन नभएको अवस्था र हाल विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको अवरोधका कारण बजारमा देखिएको केही औषधिहरूको अभावप्रति मन्त्रालय एकदमै गम्भीर छ। यस समस्याको दीर्घकालीन समाधान गर्दै औषधिको सहज आपूर्ति सुनिश्चित गर्न मूल्य समायोजन स्वचालित प्रणाली अटोमेटिक प्राइसिङ सिस्टम निर्माण गर्न एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठकबाट अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु। हाल विश्व बजारमा कच्चा पदार्थको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय द्वन्द्व तथा आपूर्ति श्रृङ्खलामा देखिएको अवरोधका कारण उल्लेखित औषधिको आयात तथा आपूर्तिमा देखिएको अवरोध व्यवस्था गर्न औषधि व्यवस्थापन विभाग मार्फत आयातकर्ता, उत्पादन तथा अस्पतालबाट दैनिक मौजुदा विवरण सङ्कलन गर्ने व्यवस्था गरिएको छ भने बिरामीहरूको आवश्यकता औषधि सहज रूपमा प्राप्त गर्नका लागि समन्वय व्यवस्थाको निमित्त सम्पर्क व्यक्ति तोकिएको जानकारी गराउन चाहन्छु। क्यान्सर उपचारको औषधिको बारेमा नियमित उपलब्ध सुनिश्चित गर्न क्यान्सर रोगीहरूको उपचार सहजता ल्याउन उद्देश्यले हाल 11 स्वास्थ्य संस्थामा उक्त औषधिहरू उपलब्ध रहेकोले बिरामीहरूको पुर्जीसहित उक्त 11 स्वास्थ्य संस्थामा सम्पर्क व्यक्तिसँग समन्वय गरी औषधि प्राप्त गर्न व्यवस्था मिलाइएको छ। साथै क्यान्सर बिरामीहरूलाई आवश्यक औषधिको नियमित उपलब्ध सुनिश्चित गर्न तथा सामान्य दीर्घकालीन समाधानको लागि मन्त्रालयले सरोकारवालासँग समन्वय गरी आवश्यक पहल अगाडि बढाइरहेको जानकारी यस सदन मार्फत जानकारी गराउन चाहन्छु। केही माननीयज्यूहरूले आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी प्रश्न गर्नुभएको देशभर झन्डै 657 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण गर्ने लक्ष्य रहेको, जसमध्ये 109 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण सम्पन्न भइसकेको र 336 स्थानमा निर्माण भइरहेको र बाँकी स्थानीय तहमा वैज्ञानिक नक्साङ्करण साइन्टिफिक म्यापिङ गरी रणनीतिक स्थानहरूमा निर्माण गर्ने लक्ष्य लिएको छ। निर्माण सम्पन्न भएका आधारभूत अस्पतालहरूको स्वास्थ्य सेवा सञ्चालन गर्नु तीनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै वर्षेनी सञ्चालन खर्च समेत उपलब्ध गराइएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नु अपरिहार्य रहेको छ। संविधानमा आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय हो, तर स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल सम्भव छैन। तसर्थ आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपमा प्रवाह गरे पश्चात मात्र अन्य सेवा क्रमशः विस्तार गर्नतर्फ अगाडि बढ्नुपर्छ। माननीयज्यूहरूले जलन सम्बन्धित विषयवस्तु पनि उठाउनु गम्भीरतापूर्ण मन्त्रालयले लिएको छ। यसमा प्रदान गर्नुभएको सुझाव र प्रश्नहरूलाई धन्यवाद दिन चाहन्छु। जलन उपचार सेवा मन्त्रालयको प्राथमिकतामा रहेको छ। हाल 14वटा सङ्घीय अस्पतालहरूमा जलन उपचार युनिटहरूको व्यवस्था गरिएको छ। यसको लागि झन्डै 50 जना स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको छ। यसबाहेक प्रदेश स्तरीय अस्पतालहरूमा यस्ता युनिट स्थापना गर्नु परिपत्र पनि गरिसकेका छौँ र 16 जना प्रदेश स्तरीय स्वास्थ्यकर्मीहरूलाई हालै तालिम पनि प्रदान गरिएको छ। सङ्घीय अस्पतालहरूमा जलन उपचारका लागि बजेट पनि विनियोजन गरिएका छन्। यसका अतिरिक्त आगामी आर्थिक वर्षमा जलन कोष स्थापना एवं सञ्चालनको लागि 20 करोड विनियोजन भएको छ। यसबाट निशुल्क जलन उपचारका लागि ठूलो सहयोग मिल्नेछ। यसका साथै जलन पीडितको सघन उपचारका लागि किर्तिपुर वर्ण अस्पतालका लागि झन्डै 2 करोड बजेट विनियोजन गर्नुका साथै वीर अस्पतालमा पनि समेत बजेट व्यवस्था गरिएको छ। त्यसैगरी जलन सम्बन्धी विधेयक पनि आगामी आर्थिक वर्षमा सम्मानित सदनको टेबलमा मन्त्रालयले तीव्रतापूर्ण काम अगाडि बढाएको छ। केही माननीयज्यूहरूले दुर्गम जिल्लामा स्वास्थ्य सेवा प्रवाहका लागि प्रश्न गर्नुभएको छ। यसका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा दुर्गम जिल्लामा टेलिमेडिसिन मार्फत विज्ञ सेवा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छ। प्रविधि मैत्री स्वास्थ्य सेवा विभिन्न सफ्टवेयर र एप्लिकेसनको उपयोग गरी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। छात्रवृत्ति अध्ययन गर्ने स्वास्थ्यकर्मीहरूको 2 वर्ष अनिवार्य रूपमा दुर्गम जिल्लामा कार्यक्रम गर्नुपर्ने, काम गर्नुपर्ने प्रावधान अनुरूप विभिन्न दुर्गम जिल्लामा खटाउने विषय प्राथमिकताका साथ लागू गरिएको छ। हाल देशभर छात्रवृत्ति कार्यतर्फ करिब 2000 चिकित्सक तथा स्वास्थ्यकर्मीहरू परिचालित छन्। यसका अतिरिक्त दुर्गम स्थानहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनका बजेट व्यवस्थापन समेत गरिएको छ। हरेक प्रदेशमा एक एकवटा मानव विकास सूचाङ्क कम भएका स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैगरी पहिलो पटक देशका मुख्य पर्यटकीय स्थलहरूलाई लक्षित गरी ती क्षेत्रका रहेका 10 स्थानीय तहहरूमा हाई एल्टिट्युड सिकनेसको प्रभावकारी व्यवस्थापनका लागि कार्यक्रम तथा बजेट व्यवस्थापन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवन एमसीएच बिल्डिङ निर्माण सम्बन्धमा विषय उठाउनु भएको छ। यस विषयमा उक्त भवन सञ्चालनका लागि चालु आर्थिक वर्ष बजेट रहेको र आगामी आर्थिक वर्षमा समेत बजेट विनियोजन गरिएको छ। हालै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा नगर अस्पताल निर्माण एवं सञ्चालनका लागि धरान उपनगरपालिकालाई उपलब्ध गराउन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय समेत भई प्रक्रिया अगाडि बढाइएको छ। यसबाट प्रतिष्ठानमा समन्वय स्वास्थ्य समस्या भएको बिरामीहरूलाई चाप कम हुनेछ। हाल अस्पतालमा भिड व्यवस्थापन, सरसफाइदेखि विशिष्टीकृत सेवासम्म सुधारोन्मुख रहेको छ। केही माननीयज्यूहरूले सर्पदंशको उपचार प्रयोग हुने एन्टी स्नेक भेनमका सम्बन्धमा पनि कुरा उठाउनु भएको छ। सर्पदंशको उपचारको लागि जिल्ला तह र सोभन्दा माथिका उपचारहरू अस्पतालहरूमा सुचारू रहेको छ। त्यसका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सबै उपचार केन्द्रहरूमा पर्याप्त रहेको छ, कुनै किसिमको अभाव रहेको छैन। यसका अतिरिक्त विभिन्न 103 स्थानमा सर्पदंश उपचार केन्द्रहरू रहेका छन्, जसले गर्दा दुर्गम स्थानमा रहेका नागरिकहरूले तत्काल सेवा पाउने व्यवस्था मिलाइएको छ। माननीयज्यूहरूले मध्य प्रदेशमा मृगौला उपचार केन्द्र निर्माण सम्बन्धमा उठाउनु भएको मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गर्ने बजेट तथा कार्यक्रम रहेको जानकारी गराउँछु। यसका लागि आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति, डिपिआर र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने कार्य सम्पन्न गरिनेछ। यसैगरी आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा राष्ट्रिय न्युरो साइन्स उपचार केन्द्र स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। साथै आगामी आर्थिक वर्षमा मध्य प्रदेशमा ट्रमा सेन्टर स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। केही माननीयज्यूहरूले स्वास्थ्य सेवामा प्रस्ताव गरिएको 3% स्वास्थ्य समानता करको बारेमा प्रश्न उठाउनु भएको छ। मूलत राज्य कोषको जिम्मेवारी अर्थ मन्त्रालयको रहेको हुन्छ। हाल प्रस्ताव गरिएको समानता करले आम नागरिकलाई थप व्यवहार दिन्छ, तर गरिब असहायका लागि विभिन्न सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मन्त्रालयद्वारा निशुल्क सञ्चालन भइरहेको छ। त्यसैले यो वर्गलाई थप व्यवहार पर्ने छैन। स्वास्थ्य मन्त्रीकै हैसियतले स्वास्थ्य समता नाममा उठाइएको करबाट प्राप्त रकम स्वास्थ्य क्षेत्रमै खर्चिनुपर्ने मेरो स्पष्ट धारणा हो। माननीयज्यूहरूले मानसिक स्वास्थ्य र मनोवैज्ञानिक परामर्श जस्तो अत्यन्तै संवेदनशील एवं गम्भीर विषय गरिमामय सदनमा उठाउन गरिदिनु भएकोमा म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतबाट मानसिक स्वास्थ्य सेवा सम्बन्धमा भएको आदेश समेत तत्काल कार्यान्वयन गर्न सामाजिक स्वास्थ्य शाखालाई सुदृढ बनाउन मानसिक स्वास्थ्य नीति तर्जुमा गृह कार्य सुरु गरिएको छ। साथै 753 स्थानीय तहहरूमा मानसिक स्वास्थ्य सम्बन्धित कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। यसका अतिरिक्त किशोर किशोरीमा देखिने मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नलाई कान्तिबाल अस्पताल र मानसिक अस्पताल पाटन मार्फत लक्षित उपचारात्मक तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। त्यसैगरी मानसिक अस्पताल पाटन मार्फत 24 घण्टा निशुल्क उपलब्ध हुने गरी आत्महत्या रोकथाम हेल्पलाइन 1166 सञ्चालन ल्याइएको छ। आगामी दिनमा सबै जिल्ला स्तरीय अस्पतालहरूमा क्रमशः मानसिक रोग विशेषज्ञ व्यवस्थापन गरी यस राष्ट्रिय हेल्पलाइनको सेवालाई थप विस्तार गर्ने कार्यक्रम रहेको छ। यसका साथै लैङ्गिक हिंसा परेका व्यक्तिहरूलाई एकै स्थानबाट एकीकृत सेवा प्रदान गर्न मन्त्रालयले देशका सबै 77वटै जिल्लामा 97वटा अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र one stop crisis management centre विस्तार गरेको छ। यी केन्द्रहरू मार्फत प्रभावितहरूका लागि मनोसामाजिक परामर्श सेवासहित आवश्यक उपचार, चिकित्सा, कानुन, मेडिको लिगल सेवा र अन्य आकस्मिक सेवाहरू उपलब्ध गराइने आएको छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले स्वास्थ्य बिमा सम्बन्ध उठाउनु भएको महत्त्वपूर्ण सवाल र सुझावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य वित्त प्रणालीको एक प्रमुख आधार हो। स्वस्थ व्यक्तिको योगदानबाट बिरामीको र सक्षम नागरिकहरूको योगदानबाट विपन्न वर्गको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च आउट अफ पकेट एक्सपेन्डिचर कम गर्नु नै स्वास्थ्य बिमाको मुख्य उद्देश्य हो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वास्थ्य बिमा अन्य बिमा जस्तो फाइदाजनक चाहिँ पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ। विगत वर्ष 7.5 अर्ब विनियोजन हुने गरेको चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षमा 15 अर्ब विनियोजन भएको छ। विगत वर्षदेखि नै भुक्तानी हुन बाँकी रहेको स्वास्थ्य बिमाको दाबी रकमको गरी चालु आर्थिक वर्षमा रु 16 अर्ब 60 करोड 97 लाख 36 हजार सम्बन्धित सेवा प्रदान अस्पतालहरूलाई भुक्तानी भइसकेको छ भने बाँकी दाबी भुक्तानी गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग हामी कन्भे गर्दैछौँ। हाल स्वास्थ्य बिमाको मुख्य समस्या सङ्गठित क्षेत्र अनिवार्य रूपमा आबद्ध नहुनु नै हो। म एउटा प्रश्न गर्न चाहन्छु, यहाँ हामी मध्ये कतिजना माननीयज्यूहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? यो प्रश्न मलाई पनि आउँछ होला। मलाई सोध्नु पर्यो भने मैले चाहिँ स्वास्थ्य बिमा गरेको छु, मैले मात्र होइन, मेरो परिवारहरू सबैले गर्नुभएको छ। यसका अतिरिक्त अन्य समस्याहरू बिमाको समग्र व्यवस्थापन प्रभावकारी नहुनु, बिरामी व्यक्तिहरू मात्र धेरैजसो बिमित हुनु, नागरिकहरूमा बिमाको सुविधा होल बडी चेकअप जस्ता अनावश्यक जाँच र सुविधा लिई बिमा बापत रकम खपत हुने मानसिकता पनि हो। त्यसै गरी राज्यका तर्फबाट पनि स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष जस्ता प्रिमियम सङ्कलन गर्ने कार्यक्रमहरू समान्तर हिसाबले सञ्चालन हुनु पनि हो। हाम्रो मन्त्रालयले अल्पकालीन बिमा सुधार उपायहरू, सुविधा थैली परिमार्जन, निजी स्वास्थ्य संस्थाहरूमा नियमित बिमा सेवा स्थगन, प्रभावकारी अनुगमन, प्रविधि व्यवस्थापन लगायतका उपायहरू अवलम्बन गरेको छ भने अर्कोतिर दीर्घकालीन उपायहरू स्वास्थ्य बिमा ऐन संशोधन, आधारभूत स्वास्थ्य सेवालाई बिमाबाट अलग गर्ने, सबै सङ्गठित क्षेत्रहरू अनिवार्य स्वास्थ्य बिमा गर्ने, सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका स्वास्थ्य बिमालाई साबिकको स्वास्थ्य बिमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी गर्दै आएको छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण एवं सहयोगको अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, नयाँ सरकारले नयाँ सोचका साथै अगाडि सारेको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र सुधारका कार्यसूचीहरू आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तय गरेको छ। विगतका वर्षहरूमा भन्दा आगामी आर्थिक वर्ष बजेट कार्यक्रम मन्त्रालयको लागि ऐतिहासिक र समृद्धि जगको रूपमा रहेको छ। आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Centre for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। अहिले नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या र सडकमा हुने दुर्घटना भार सबैभन्दा उच्च रहेको छन्। बुझ्नुपर्ने कुरा के छ भने यस्ता समस्याहरू 80% भन्दा बढी कारक तत्त्व स्वास्थ्य क्षेत्रभन्दा बाहिरको तत्त्वहरू हो। चाहे त्यो वातावरणीय प्रदूषण होस्, चाहे त्यो खेतबारीमा युज हुने विषादी प्रयोग नै होस्, चाहे त्यो प्रतिजैविक प्रतिरोध नै किन नहोस्, सबै कारक तत्त्वहरू स्वास्थ्य क्षेत्रहरूभन्दा बाहिर नै पर्दछ। तसर्थ स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गर्न स्वास्थ्य क्षेत्र मात्र सरोकारवाला अन्य संस्थाहरूले पनि एकम निकायहरूले उत्तिकै लगानी र प्रतिबद्धता जनाउनु अपरिहार्य छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउनुको साथै सबैबाट सहयोगको पनि अपेक्षा गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरणमा भाग लिन स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरेर टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य हर्कराज राई,
सभामुख महोदय, म मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। एमसिएच भवनको लागि उहाँले बजेट राखेका छु भनेर भन्नुभएको छ र म एउटा माग पनि राख्न चाहन्छु। मैले उहाँलाई पत्र पनि दिएको छु आज। त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई युनिभर्सिटीमा रूपान्तरण गरेर त्यसलाई चाहिँ विकसित गरेर लाँदाखेरि अत्यन्तै राम्रो हुन्छ। त्यहाँ इन्फ्रास्ट्रक्चर्स पनि अत्यन्तै ठुलो र राम्रो छ। त्यसका लागि मापदण्ड सबै पुरा गरेर प्रक्रियाहरू पनि धेरै अगाडि बढाएका छौँ भनेर त्यहाँका कर्मचारी, पुराना कर्मचारीहरूले पनि मलाई भनिराख्नु भएको छ। त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र एउटा प्रश्न राख्न चाहन्छु। यो जनचेतना भन्ने नै औषधि रहेछ। जनचेतना छैन भने मान्छे दुर्घटना हुने, विभिन्न खालका चाहिँ कुलतमा फस्ने अनि स्वास्थ्य बिग्रिने हुँदो रहेछ। जनचेतनासँग सम्बन्धित चाहिँ कुनै त्यस्ता कार्यक्रमहरू हाम्रो बजेटमा समावेश भएको छ छैन? उहाँले उत्तर दिनुहुन्छ होला। धन्यवाद।
मान्य सदस्य भीमकुमारी बुढा मगर,
सम्माननीय सभामुख महोदय, दाङ जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जो रोल्पा, रुकुम, प्युठान, सल्यानको जिल्लाले त्यहाँ सबै जनताले उपचार गर्ने गर्दछ। गाउँका ती समुदायहरू त्यहाँ गएर आफूलाई बचेको अथवा आफ्नो जीवन सन्चो भएको अनुभूति गर्ने गर्दछ र त्यो हस्पिटल फेरि एकदमै अस्तव्यस्त जस्तै छ, खुट्टा हाल्ने ठाउँै हुँदैन। र मैले अस्ति कुरा राखेको थिएँ, त्यो हस्पिटललाई 400 शैय्याको अस्पताल निर्माणको आयोजनालाई यसै आर्थिक वर्षमा नै अगाडि बढाउनुपर्छ भनेर यो जानकारीमा आएन मन्त्रीज्यूबाट। म यहाँहरूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यूको जवाफप्रति सन्तुष्टि नै छ। मैले पाँचथर जिल्लामा तेह्रथुम, इलाम र पाँचथर समेतलाई चाहिँ सेवा दिने पाँचथर अस्पताल छ। त्यो 14 शैय्याको छ, तर 50 शैय्याको भौतिक पूर्वाधार पूर्ण रूपमा निर्माण भएको छ। यस्तै भौतिक रूपमा पूर्ण रूपमा निर्माण भएका 14 शैय्यामा रहेका अस्पतालहरूलाई स्तरोन्नति गर्ने विषयमा माननीय मन्त्रीज्यूको मैले ध्यान आकर्षण गराएँ र यसप्रति हाम्रो यो कार्यक्रम के छ। दोस्रो कुरा, मृगौला उपचारको निम्ति आवश्यक पर्ने डायलासिस सेवा किन धेरै जटिल बन्दैछ? वीर अस्पताल लगायत सरकारी अस्पतालहरूमा डायलासिस सेवा लिनका निम्ति चाहिँ लाम लाग्नुपर्ने, ठुला ठुला मान्छेहरूको सिफारिस चाहिने वा लबिङ गर्नुपर्ने परिस्थितिको अन्त्य कहिलेसम्म हुन्छ? धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
मन्त्रीज्यू, स्वास्थ्य जाँच गर्दा एकरूपता शुल्कहरू कुनै पनि अस्पतालमा छैन। यो एकरूपता शुल्कहरू अस्पतालहरू कहिले लिने हो? सरकारको यसमा के छ? र भैरहवा भीम अस्पताल सरकारी अस्पताल हो, बिमारीहरूको चाप बढ्दै गएको छ, यसको स्तर उन्नतिको लागि बजेटमा के छ मन्त्रीज्यू?
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
प्रश्नहरूको लागि धन्यवाद माननीयज्यूहरू। सर्वप्रथम हर्कराज राई माननीयज्यूले राख्नुभएको प्रश्न बीपीकेएचएस प्रतिष्ठानको लागि उहाँको प्रश्न थियो। मलाई एउटा लेटर पनि बुझाउनु भएको उहाँले जानकारी गराउनु भएको छ। प्रतिष्ठानको लागि हामी यसमा काम गर्नुपर्छ।
मान्य मन्त्रीज्यू एकैछिन। मान्य मदन कृष्ण श्रेष्ठ र मान्य राम विनोद यादवले छलफलमा भाग नलिनु भएको हुनाले यहाँलाई स्पष्टीकरण सोध्ने अनुमति छैन। बस्नुहोस्। मान्य मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
प्रतिष्ठानको लागि अहिले हामी यस पनि भन्न सक्दैनौँ, नो पनि भन्न सक्दैनौँ, किनकि हजुरहरूलाई जानकारी म गराउन चाहन्छु, हामी छाता ऐनको लागि अगाडि बढिरहेको छौँ। सो छाता ऐन आउने कार्यक्रम भइराख्दाखेरि चाहिँ अहिले नै फेरि प्रतिष्ठान बनाउनु हामी यसमा सडन मोडिफाई गर्दैछौँ, कसरी गर्न सकिन्छ। हाम्रो पनि योजना चाहिँ पक्कै पनि हो, भोलिको दिनमा बीपीकेएचएसलाई कसरी प्रतिष्ठान, कसरी कलेज बनाउन सकिन्छ प्रतिष्ठानको हजुरले भने जस्तै, तर यसमा चाहिँ हामी वर्कआउट गर्दैछौँ, हजुरलाई पक्कै पनि जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा हजुरले जनचेतनाको कार्यक्रमहरू यसमा बजेट छुट्याइएको छैन भन्ने कुरा राख्नुभएको छ। त्यो चाहिँ हाम्रो मन्त्रालयमा EDCD नामक महाशाखा नै छ, जसले कम्प्लिटली जति पनि जनचेतनामूलक कार्यक्रमहरू छ डिफ्रेन्ट ठाउँहरूमा देश विदेशमा भन्नाले देशव्यापी नै विभिन्न स्थानदेखि लिएर प्रदेशदेखि लिएर EDCD मार्फत नै हुन्छ। त्यसको लागि चाहिँ हाम्रो बजेट हुन्छ। नेक्स्ट हाम्रो भीम कुमारी माननीयज्यूले कुरा उठाउनु भएको थियो, प्युठान सायद प्रादेशिक हस्पिटल हो, मैले यो कुरा चाहिँ अलिकति क्लियर भइनँ। प्रादेशिक हस्पिटल हो भने खासमा स्थानीय हस्पिटलहरू, यो कुरा मैले जानकारी गराउन चाहेँ। मैले आफ्नो कुरामा पनि राखिसकेको थिएँ, हरेक तह तबकाको चाहिँ आफ्नै आफ्नै जिम्मेवारी हुन्छ। If hospital स्थानीय तहको छ भने स्थानीय तह नै जिम्मेवारी हुन्छ, प्रादेशिक हस्पिटल छ भने प्रादेशिक नै हुन्छ। हाम्रो सङ्घको मातहतमा पर्ने हस्पिटलहरू चाहिँ हामी मेन रिस्पोन्सिबल हुन्छौँ र हामी चाहिँ सहजीकरण चाहिँ गरिदिन सक्छौँ डेफिनेटली, तर कम्प्लिटली बजेट चाहिँ हामी राख्दैनौँ। अर्को प्रश्न पाँचथर जिल्ला रिगार्डिङ राख्नुभएको थियो, त्यो पनि सायद पाँचथर जिल्ला अस्पताल हो र हामीले
समय दिन्छु मान्य सदस्य, एकछिन बस्नुहोस्। एकछिन मन्त्रीज्यूले बोलिसके समय दिन्छु।
मान्य सदस्य बस्नुहोस्, म समय दिन्छु एकछिनमा।
मैले आफ्नो कुरामा क्लियरली राखेँ जस्तो मलाई लाग्छ। आधारभूत अस्पताल जुन निर्माण भइरहेको छ त्यो चाहिँ डेफिनेटली सङ्घीय केही हाम्रै फेडरल गभर्मेन्टकै हाम्रो चाहिँ हक अधिकारको कुरा हुन्छ। आधारभूत अस्पतालहरूलाई हामीले चाहिँ सुदृढीकरण गर्ने, त्यसलाई मोर इक्विप्ड गर्ने, तिनीहरूलाई चाहिँ कसरी होइन आधारभूत हस्पिटल हामीले गभर्मेन्टले भनिराख्दाखेरि यो फ्रीमा दिन्छौँ भनेपछि आधारभूत अस्पतालहरूलाई चाहिँ फ्रीमा दिने वातावरण बनाउने चाहिँ पक्कै पनि हाम्रो जिम्मेवारी हो, त्यो पक्कै पनि हामी गर्नेछौँ। नेक्स्ट स्टेप हाम्रो चाहिँ जिल्ला अस्पतालहरूलाई कसरी मोर इक्विप्ड गर्ने, सो त्यसको लागि चाहिँ हामी म्यापिङ गर्दैछौँ। 77 जिल्लामै भएको जति पनि जिल्ला अस्पतालहरू छ त्यसमा अलरेडी के के फेसिलिटीहरू छ र फर्दर त्यसलाई अझ कसरी इन्क्रिज गर्न सकिन्छ, अलरेडी कुन कुन डक्टर्सहरू छन् र फर्दर स्पेसियालिटीहरू हामी कुन कुन पठाउन सक्छौँ भनेर हामी यो म्यापिङ गर्दैछौँ र चाँडै नै यो हजुरहरूले अनुभूति गर्न पाउनुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। अर्को मृगौला अस्पताल रिलेटेड कुरा आइएको थियो। हजुरहरूलाई भन्नुपर्दाखेरि हाम्रो म्याक्सिमम् श्रम मन्त्रीज्यूले पनि यो कुरा गरेर गइसक्नु भएको छ। हाम्रो श्रम जति पनि लेबरहरू जुन बाहिर जानुहुन्छ, उता जाँदाखेरि बाहिर जाँदाखेरि प्रोपर हेल्थ चेकअप नहुने, प्रोपर पानी नखाइदिने टाइम टाइममा, त्यसले गर्दाखेरि आफ्नो कन्ट्रीमा रिटर्न आइसकेपछि म्याक्सिममको किडनी फेलियर हुने, जसले गर्दाखेरि डायलिसिस। सो अवेरनेस प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा मैले माननीयज्यूहरूलाई पनि विशेष मैले सहयोगको अपेक्षा गरेको छु। हजुरहरूबाट पनि आफ्नो एरियामा जानुभयो भने यस्तो अवेरनेस प्रोग्रामहरू राख्नुभयो भने डेफिनेटली किडनी फेलियरको जुन केसेसहरू छ त्यो पक्कै पनि कम हुन्छ र बिरामीहरूको चाप पनि कम हुन जान्छ। र अर्को डाइलाइजरहरू एड गर्नुपर्ने कुराहरू सायद हजुरहरूले त्यो राख्न खोज्नुभएको होला। हामी यसको लागि चाहिँ सहजीकरण गर्दैछौँ। हामी अन्य हाम्रो नेबरिङ कन्ट्री इन्डियाबाट डिपेन्डेन्ट छौँ, उहाँहरूले डाइलाइजर हामीलाई प्रोभाइड गर्ने बित्तिकै कुन कुन हस्पिटलहरूमा चाहिने हो डायलिसिस, त्यो हामी चाहिँ हजुरहरूले डिमान्ड गरे अनुसार नै त्यो हामी शीघ्र नै चाँडोभन्दा चाँडो चाहिँ त्यो चाहिँ प्रोभाइड गर्छौँ। यो कुरा पनि जानकारी गराएँ। नेक्स्ट एक रूप हाम्रो ताहिर अली माननीयज्यूले कुरा राख्नुभएको खासमा मैले पुरा सुन्न पाइनँ, त्यो पनि सायद हस्पिटल रिलेटेड नै थियो, आधारभूत हस्पिटल रिलेटेड थियो। शुल्कमा एकरूपताको कुरा गर्नुभएको थियो, त्यसमा पनि मन्त्रालयले चाहिँ डेफिनेटली हामी स्टडी गर्दैछौँ, तर प्राइभेट र सरकारीको पक्कै पनि एक समान हुँदैन। त्यो चाहिँ हामी क्याटेगोराइज गरेर एट the same time हस्पिटलको पनि हामी क्याटेगोराइज गर्दैछौँ। First degree, second degree, tertiary level हस्पिटलको पनि क्याटेगोराइज गरेर त्यही अनुसारको शुल्क कसरी हामीले क्यापिङ गर्ने भनेर यसमा स्टडी भइरहेको छ र हाम्रो त्यो फाइनलाइज हुने बित्तिकै पक्कै पनि हामी सार्वजनिक गर्छौँ भनेर यति नै जानकारी गराउन चाहेँ। धन्यवाद।
मान्य सदस्यले केही कुरा राख्न खोज्नु भएको हो?